Okay, good evening and namaste सबैलाई। यहाँ सम्पूर्णलाई इङ्ग्लिस क्लासमा स्वागत छ and I am your English instructor Sujan Pariyar. So I would like to welcome you all to the live online journey of Pampaj Education and I hope you'd had a wonderful day. अब हाम्रो साँझमा सधैँ चाहिँ आज हामी क्वाड सेसन रहनेछौँ र क्वाड सेसन केही बेर गरेपछि आज हामी आजको दिनलाई, आजको दिन र साँझलाई पनि एकदमै धेरै प्रोडक्टिभ बनाउने प्रयास गर्छौँ। ओके, ल अब क्वाड सेसन अन्तर्गत मैले सधैँ भन्दै आएको क्वेसन आन्सर डिस्कसन सेसन हो यो र हाम्रो रेगुलर बेसिसमा यो चलिरहन्छ भने रेगुलर क्लास अहिले हाम्रो सेड्युलले गर्दाखेरि केही समयको लागि तपाईँलाई आइक्यू र अर्को सब्जेक्ट तपाईँको गइरहेको छ भने रेगुलर क्लासमा पनि हामी चाँडै आउनेछौँ। मलाई अनिलले एउटा क्वेसन सोध्दै हुनुहुन्छ यहाँनिर, यो क्लाउडबाट कसरी डाउनलोड गर्नु मिल्छ भनेर। त्यो रिडेबल मात्र छ जस्तो लाग्यो अनिल, त्यो डाउनलोडेबल छ जस्तो लागेन मलाई सिस्टमले होइन। यो विषयमा हजुरले एकचोटि भोलि कन्ट्याक्ट गर्नु होला ल, पम्पाज एजुकेसन कन्ट्याक्ट गरेर IT सरसँग एकचोटि कन्सल्ट गर्नुपर्ने हुन्छ है। ल ओके ओके, ल गुड इभिनिङ सबैलाई, गुड इभिनिङ होइन। अब क्वाड सेसन अन्तर्गत आज हामीले पढ्ने भनेको चाहिँ त्यही सधैँ पढ्दै आएको टेन्सहरूबाट त नयाँ नयाँ क्वेसन, फेरि हामी कहिले पनि पुरानो क्वेसन प्र्याक्टिस गर्दैनौँ। यहाँ हामीले एक्जाममा सोध्ने खालको नयाँ नयाँ क्वेसन, एभ्री डे न्यू सेट्स होइन। भनेपछि आज टेन्सका केही क्वेसन्सहरू हेरौँ, केही कन्डिसनलबाट हेरौँ हामी होइन, त्यस्तै केही भोइसबाट पनि हेरौँ लगायत यस्तो मिक्सअप गरेर त्यस्तो खालको सेन्टेन्सहरू क्वेसन्सहरू यो टपिकहरूबाट हामी हेरौँ है। ल अब सुरुमै एउटा क्वेसन राखेर म आज क्लास उद्घाटन गर्न चाहन्छु। And the first question is Riya dash play for this club, play for this club for 5 years. ल क्वेसन रेडी भइसकेको छ, तपाईँ आन्सर दिन सुरु गर्नुहोस्। ल साथीहरूले आफै भन्नुहोस्, यो टेन्ससँग सम्बन्धित क्वेसन छ जुन एक्जाम एकदमै इम्पोर्टेन्ट, एकदमै महत्त्वपूर्ण छ। यो क्वेसन प्रायले बिगार्छ, तर के तपाईँ मिलाउन सक्नुहुन्छ एकचोटि कमेन्ट गरेर मलाई बताइदिनु सबैले है त साथीहरू। ल भन्नुहोस् आन्सर के हुन्छ। ल पहिलो आन्सर प्रवीण सिंहबाट आएको छ, उहाँले is playing भन्दै हुनुहुन्छ। अर्को आन्सर के के छ मलाई सुन्नु मन लाग्यो, तपाईँ प्लिज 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 अल्छी नगरिकन बताइदिनु होला। ल ओके, धनको निताको पनि आन्सर आएको छ, अनुपको पनि आन्सर आएको छ, ल शङ्करको पनि आन्सर आएको छ। म तपाईँलाई बारम्बार भन्दै आएको छु, सधैँ भन्दै आएको छु, फर वा सिन्स, फर वा सिन्स अनि टाइम आयो भने, यो आयो भने हामीले हाल्ने के हो रे? प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स हाल्ने हो। ल के हाल्ने हो रे? प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स हाल्ने हो। अरे हेर्नुहोस् त, फर र सिन्स दिदीबहिनी एउटा आउँछ, योपालि फर आएको छ र टाइम पनि आएको छ। र फर सिन्स र टाइम आउँछ भने प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस, जसको सूत्र यहाँलाई थाहा छँदैछ, has plus been plus verb four. So रियामा has लाग्छ, रिया has been playing, दै आइरहेको भन्ने अर्थ आउँछ। अर्थात् रियाले यस फुटबल क्लबमा 5 वर्षदेखि खेल्दै आइरहेकी छिन्, दै आइरहेको हुन्छ होइन। अब थिइन् भन्नुको लागि त भूतकाल हुनु पऱ्यो नि त केही, जस्तै इन 1990 भनेको थियो भने पास्ट हुन्थ्यो, ह्याड बिन प्लेइङ हुन्थ्यो। अब in 2017 Riya dash play for this club for 5 years भनेको अब पास्टतिर जान्थ्यो, अगाडि 2017 भएको हुनाले। त्यसमा फ्युचर आइदियो, by 2030 Riya dash for this club for 5 years भन्छु भने Riya will have been playing भन्नु पऱ्यो। तर फर सिन्स र टाइम मात्र आयो भने प्रेजेन्टमा राख्नु पऱ्यो। यो सँगसँगै कतै इन र पास्ट टाइम, पास्ट टाइम पनि आयो, यो पनि आयो भने past perfect continuous tense, future पनि आयो, यो पनि आयो भने फ्युचर पर्फेक्ट कन्टिन्युस टेन्स। तर पास्ट पनि छैन, फ्युचर पनि छैन, खालि यो मात्र सादा रूपमा आयो भने हामीले के लाउँछौँ? हामी प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स प्रयोग गर्छौँ। ल साथीहरू कमेन्ट गर्नुहोस्, बुझ्नुभयो कि भएन? अब कतिजना अस्तिबाटै ह्याड बिन प्लस भर्ब भनिराख्नु भएको छ, तपाईँले किन ध्यान दिइराख्नु भएको छ? I don't get it. I been making you practice this question almost on every day basis होइन, हरेक दिनै आएर चाहिँ बताइरहेको छु, त्यो पनि मिस्टेक अब हुनु हुँदैन है। ल अब धेरैको मिलेको छ, कतिले बिगार्नु भएको छ फेरि। ल त्यो बिगार्ने साथीहरूलाई विशेष मैले सावधानी गराएँ, यो क्वेसन ध्यान दिनुहोस्, सिम्पल छ। फर सिन्स र टाइम आयो भने प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स भन्ने सम्झिराख्नु होला। ल अर्को क्वेसन लगत्तै गइहालौँ, अर्को क्वेसन राखौँ, एउटा कन्डिसनबाट राखौँ है। ल हेर्नुहोस्, यही त हो क्वाड सेसन भनेको। नम्बर बीको क्वेसन राखौँ र मैले तयार गरेको क्वेसन यस प्रकार छ। If I were, was लाग्दैन है, वाज लाग्दैन। If I चाहिँ कन्डिसनल टाइप टूमा वाज हुँदैन, अरू बेला आईमा वाज, हिमा वाज, तर कन्डिसनल टाइप टूमा सीमा पनि वर हुन्छ। If she were, अरू बेला वाज म मान्छु, तर कन्डिसनल सेन्टेन्सको टाइप टूमा कहिले पनि वाज लाग्दैन। त्यही भएर I was भन्ने अवधारणा सरासर गलत हुन्छ, वर हुन्छ। If I were a fish or an aquatic animal, I dash breathe भनेको सास लिनु under water. ल हेर्नुहोस् है त, ल एक्जाममा यो क्वेसन आयो। ल ल भन्नुहोस्, ल भनौँ कुन टाइप हो यो? कन्डिसनलको टाइप 2 होइन, कन्डिसनलको टाइप 2 हो यो। टाइप 2 मा के हुन्छ? वर आएको छ, वर भनेको V2, if plus simple past आयो भने अर्कोतिर would plus verb 1, would could should कि विभिन्न छ, हामीले हाल्दा वुड हाल्ने भनेपछि वुड प्लस भर्ब 1 आन्सर हुन्छ। ब्रिथको भर्ब 1 ब्रिथ नै भइहाल्यो। आन्सर के भयो? If I were a fish I would breathe under water. म माछा भइदिएको भए नि म पानी मुनि पनि सास लिन सक्थेँ। This is what it means. यसले भन्नु खोजेको यो हो है, यो बुझ्नु होला सबैजनाले ध्यान दिनुहोस्, यो बुझ्नुहोस्। अलराइट, ल हामीले पढिसकेकै लेसनहरूको मैले प्रायः तपाईँलाई गराउने गरेको छु भने भोक्याब अन्तर्गत चाहिँ केही नयाँ नयाँ टपिकहरू मैले राखिदिने गरेको छु र यसलाई रेगुलर बेसिसमा जो जसले लिइराख्नु भएको छ एकदम राम्रो आन्सर मिलाइराख्नु भएको छ, मलाई बडो खुसी लागेको छ है। ल यसरी नै कन्सिस्टेन्स कति इम्पोर्टेन्ट कुरा हो तपाईँ बुझ्नु देख्न सक्नुहुन्छ। रिजल्ट तपाईँको अगाडि नै छ, तपाईँको जुन मिलिरहेको छ त्यत्तिकै मिले आएन, आएर रेगुलर बस्नु भएको छ, मेहनत गर्नु भएको छ, त्यही भएर। ल यसको आन्सर भन्नुहोस् मलाई है। सी नम्बर इक्जाममा आयो, you must love and protect your culture. ल हेर्नुहोस्, तपाईँले आफ्नो संस्कृतिलाई माया तथा सुरक्षित पनि राख्नुपर्छ भनेर माया गर्नु पनि पर्यो र सुरक्षित पनि राख्नु पर्यो। यसलाई के गर्ने? Change into passive voice. ल मैले एक्जाम जस्तै त्यो प्याटर्नमा हालेँ, change into passive voice. Active र प्यासिभ सबैभन्दा इम्पोर्टेन्ट भनेको टेन्स पहिचान गर्नु हो र मस्ट प्लस भर्ब वान, यो पनि भर्ब वानै आएको छ। Will plus verb one भनेको जस्तै छ होइन, will plus verb one भनेको जस्तै छ। सिम्पल फ्युचरको मोडालिटी हो र सिम्पल फ्युचरमा लेखाउँदा मैले तपाईँलाई अन्य मोडल अक्सिलरी भर्ब पनि यसमा आउन सक्छ भनेर पढाएको थिएँ मैले होइन, अन्य मोडल अक्सिलरी भर्ब पनि यसमा आउन सक्छ भनेर मैले तपाईँलाई गाइड गरेको थिएँ, त्यसमा मैले तपाईँलाई भनेको थिएँ। र भनेपछि यसको प्याटर्न पनि will plus verb वानको जस्तै गरे हुन्छ तपाईँले, तर कमेन्ट बन्द भयो किन? एकछिन रिभाइज गर्नु भएन क्या यहाँहरूले हो? बताइदिनुहोस् आन्सर के हुन्छ, के हुनुपर्छ त आन्सर? Will plus verb one भनेपछि मस्ट प्लस भर्ब वान छ, will plus be plus verb three भनेपछि must plus be plus verb three गर्नुपर्छ। त्यही होइन त फर्मुला। अब सब्जेक्ट र अब्जेक्ट उल्टो हुन्छ, यो अन्तिममा जान्छ, यो अगाडि आउँछ। भनेपछि your culture भनौँ, तिम्रो संस्कृति, तपाईँको संस्कृति, यो कल्चर मस्टलाई मस्टै राख्छु। अब must plus be one be plus verb थ्रीमा जान्छ, भनेपछि your culture must be loved and अब प्यारललिजमको नियमले गर्दा यसलाई पनि हामीले भर्ब थ्री बनाउनु पर्ने हुन्छ, यो सरहने होइन, सँगै क्रमशः जानुपर्ने हुन्छ। यो culture must be loved and protected. अब योर भनेपछि बाई you भन्नु अलिकति राम्रो सुन्दैन क्या साथीहरू, त्यो म बाई you लेख्नु सुझाव दिन्न, नलेख्नु सुझाव दिन्छु म, because you already said your culture and no one is going to protect and love it if not for you, होइन? So you are responsible to do that. So when it's obvious that it's 100% you, त्यस्तो केसमा प्यासिभमा नलेख्नु भनेर सुझाव दिइन्छ। जस्तै the thieves were arrested by the police, not required, because everyone knows the thieves are being arrested means it's the people, होइन? Sorry, it's the police, होइन? So once it's police, once it is obvious who is behind it, so let's not write it. So you must love and protect your culture. Capacity, your culture must be loved and protected. Full stop. I highly recommend you not to write by you, होइन? Because it already says your culture, and like I said, no one is going to do that if not for you. होइन? So by you नलेख्नुहोस्, राम्रो सुनिन्छ होइन? मार्क्सै काट्छ भन्ने त होइन, तर when there is better किन गुडमा जाने भन्ने हो, अझै राम्रो हुँदा अझै राम्रै गरौँ न हामी, होइन? ल साथीहरू, यो बुझ्यो कि छैन एकचोटि कमेन्ट गर्नुहोस् त। 56 जना पार्टिसिपेन्ट छ, 2 जना हामी पम्पासको, 54 जना क्यान्डिडेट हुन्छ। बोल्नु भने त फेरि मलाई डर लागिहाल्छ, अल्छी लाग्यो कि नबुझेको हो कि है। ल, धर्मेन्द्रले बुझ्नु भएछ, गुड, वेल डन। सुनिलले बुझ्नुभयो, वेल डन, वेल डन। ल, यसको आन्सर के हुन्छ? ल, एउटा जम्बल्ड वर्ड दिन्छु, ल यसलाई गर्नुहोस् त। इन्सपेक्टर मोडालिटीबाट दिएँ मैले, तर राम्रो इङ्ग्लिस भएको टेन्स राम्ररी पढेकोले मिलाउन सक्छ यो। Rearrange the jumbled words into a meaningful sentence. इन्सपेक्टरमा आउने क्वेसन हो, तर गत वर्ष कस्तो रमाइलो क्वेसन आइदियो भने जसले टेन्सको नियम राम्ररी पढेको छ त्यसले मिलाउन सक्ने खालको लामो खालको आइदियो। हेर्नुहोस्, 2 मार्क्सको एउटै क्वेसन 2 मार्क्सको आइदियो। म त्यस्तै खालको मोडालिटीमा क्वेसन दिन्छु है त। ल सुरु गर्नुहोस्, यसलाई मिलाएर बनाउनुहोस्। म भाताभुङ्गो बनाएर दिन्छु, अहिले आफै अर्डरमा मिलाउनुहोस् है। ल यसलाई मिलाउनुहोस्। ल हेरौँ कसले मिलाउनु रहेछ है त। सिम्पल छ। जसले टेन्सको वेन र वाइलको नियम मैले पास्ट कन्टिन्युस पढाउँदा पढाएको छु, त्यो जसले ध्यान दिएर गरेको छ त्यसले मजाले एकैचोटिमा मिलाउन सक्छ। ल हेरौँ कसले मिलाउनु रहेछ है। टेन्स मिलाउनुपर्छ, अर्डर मिलाउनुपर्छ। अर्डर त्यसले मिलाउन सक्छ जसले टेन्स लेसनलाई हामीले पढाएको जुन छ रुल्सहरू त्यसलाई मजाले हेरेको छ। ल भन्नुहोस् के हुन्छ, के हुनुपर्छ? ल, What came while I Jesse clothes the hanging outside. ल यसरी पढाउनु त बर्बाद हुने रहेछ है, केही पनि बुझिएन। ल anyway, give a try. You may not be able to answer correctly on the very first attempt, होइन? So keep trying. लेख्नुहोस्, कपीमा चाहिँ लेख्नुहोस्। एक्जाममा चाहिँ म तपाईँलाई पेन्सिल लिएर जाने पनि एकदम सुझाव दिन्छु। पेन्सिलले लेखेर पनि you can erase that, होइन? Later on you can overwrite it and erase it later. Vishnu, very good. नाम जस्तै एकदम अगाडि दिनुहुन्छ उहाँले आन्सर र एकदम राइट आन्सर दिनुभएको छ विष्णुले। राम्रो छ है, यहाँ मेरो क्लासमा एकदमै राम्रो पर्फर्मेन्स हाम्रो विष्णु गैरे भन्ने साथीको छ। धेरै धेरै राम्रो विष्णुलाई, वेल डन, वेल डन। ल अर्को अरू आन्सर आउनु सुरु गरेको छौँ। ल धर्मेन्द्रको पनि आन्सर आइसक्यो है। प्रवीणको पनि आन्सर आएको छ। ल प्रवीण र धर्मेन्द्रको एउटा कुरा रङ भयो, एक्जाममा यो गर्नु रङ हुन्छ फेरि। ल के गर्नु पर्यो अब? सब्जेक्ट, सुरुमा सब्जेक्ट त हुनुपर्छ। सब्जेक्ट I कि जेसी चाहिँ एउटा आउने भयो नि, भनेपछि जेसी केम वाइल। वाइल भनेको एउटा कन्जङ्सन हो, यसले दुईवटा सेन्टेन्स जोड्ने काम गर्छ। एउटा त्यो कन्सेप्ट बुझेकोले मजाले बुझ्नु सक्छ। Jesse came while I was hanging the clothes outside. लुगा सुकाइरहेको थिएँ अरे आउटसाइड। यो पनि मिल्छ। यो दुईटालाई सब्जेक्टलाई चेन्ज गरिदिनु पनि मिल्छ है। You can switch or change the position and it still makes sense. I came while Jesse was hanging the clothes outside, त्यो पनि मिल्छ होइन। सर वाइलबाट सुरु गर्नु मिल्छ, मिल्छ। While I was hanging the clothes outside, Jesse came, त्यो पनि मिल्छ होइन। वाइलबाट सुरु गर्नु मिल्छ मजाले मजाले, कन्जङ्सन बिचैमा हुनुपर्छ छैन। While Jesse was hanging भन्नु न, while I was hanging, while I was hanging the clothes outside, while I was hanging the clothes outside, while अगाडि चाहिँ कमा आउँछ फेरि होइन, Jesse came or Jesse arrived. ल ठिक छ, वेल डन, धेरै राम्रो, फ्याबुलस, गुड गुड है। एकदम मिल्छ, सब्जेक्ट यताउति गर्नु मिल्यो। यहाँ I came भन्यो मिलिहाल्यो, जेसँग पनि वाज मिल्छ, आईसँग पनि वाज मिलिहाल्छ। तर यहाँ वर थियो र दे भनेको थियो चाहिँ अब यो Jesse came while they were नै गर्नु पर्थ्यो, किनकि जेसीसँग वर मिल्दैन थियो नि त त्यति बेला, त्यो गर्नुपर्छ हामीलाई। ल this is inspector specific question, but It is relevant to all the students who are learning English र सुरक्षा सेवा सबैमा चाहिँ यो टेन्सको एउटा नलेज भएको मान्छेले मात्र सल्भ गर्ने हुनाले मैले यो क्वेसन राखिदिएँ, because this is a representative question for all, होइन? ल, so now the question, let's have a look. It's E number. E number question, let's have a look. एउटा सिम्पल सेन्टेन्स दिन्छु है त म। के लेख्नु भने नेपाल एक उच्च पहाडी, नेपाल एक उच्च पहाडी भूमि हो। Translate in English. ल, translate this sentence into English. Nepal एक उच्च पहाडी भूमि हो, होइन? मैले एउटा भूगोलको हिसाबमा जोडेँ यसलाई। यसलाई कसरी ट्रान्सलेट गर्नु छ? How would you translate this in English? Okay, okay, come on, let me know. Nepal is a high altitude land. Vishnu, not bad. Nepal is a higher altitude land. Nepal is a land of high hills. Nice. Nepal is N high हुँदैन, अनु N high हुन्छ र ह छ नि त, अ भन्नुहोस्। ल, पहिलो कुरो मैले सिकाउने भने एक भन्दाखेरि अर एन युज गर्नु। धेरैले वान भन्छ, गलत। एक भनेको अर एन हो कि वास्तवमा। ऊ एक विवेकी नारी हो। She is a wise woman. Nepal एक सुन्दर देश हो। Nepal is a beautiful country. त्यहाँ एउटा टापु छ। There is an island. Or an भनेको के हो? त्यही भएर नेपाल is भूमि हो। कसरी गर्ने? Nepal is a land filled with high lands or high mountains. ठिक छ? Or high hills, high mountains पनि हुन्छ। ठिक छ? You may also write high mountains. ल हेर्नु, यसरी गर्नुहोस्। Nepal is high land country. यस्तो अलिक भद्दा सुनिन्छ है, यसरी गर्नु न। चाहिँ यो के गर्नुहुन्छ म त्यो हेर्नु मन लागेर मैले गराएँ कि वास्तवमा। Nepal is a land filled with high hills, होइन? ल्यान्ड भइसकेपछि यो ल्यान्ड नगर्नु, राम्रो सुन्दैन फेरि, हिल्समै जाउँ ल। Nepal is a land filled with high hills or mountains, होइन? ल, that has भन्नु पनि मिल्छ, that has high hills or mountains. यो चाहिँ प्लुरल हुनु पर्यो है। उच्च पहाडी भन्ने विशेषण बनाइसकेपछि एउटा मात्र होइन, धेरैजना के गर्नुहुन्छ, हाई ल्यान्ड हाई माउन्टेन लेख्नुहुन्छ, गलत हुन्छ। मैले आफै छुटाइसकेपछि उच्चारण चाहिँ छुटाइनँ, high hills or high mountains धेरै भन्नुको लागि एस हाल्नु पऱ्यो नि त त्यहाँ। So Nepal is a land filled with high hills or Nepal is a land filled with high mountains. Plural हुनु पर्यो hills र mountains है, त्यो कुरा ध्यान दिनुहोस् ल। अर्को गरौँ। प्राचीन सभ्यता, प्राचीन सभ्यता, प्राचीन सभ्यता भएको देश नेपाल, प्राचीन सभ्यता भएको देश नेपाल एउटा छुट्टै छुट्टै पहिचान छ। ल, प्राचीन सभ्यता भएको देश नेपालको एउटा छुट्टै पहिचान छ। How would you translate this in English? ल हेरौँ, let me see. ल भन्नुहोस्। यो हाई एल्टिट्युड ल्यान्ड नभन्ने, अघि मैले भने जस्तो भन्ने, Nepal is a land filled with high hills or high mountains. ल, full of भनेको पनि हुन्छ, filled with. Nepal is a land full of High hills or high mountains. ल, यसलाई कसरी गर्ने? प्राचीन सभ्यता भएको देश नेपालको एउटा छुट्टै पहिचान छ। राम्रो राम्रो सेन्टेन्स बन्यो है। ल ल भन्नुहोस्। Okay, come on. Nepal have हुँदैन, has हुन्छ, different identity with ancient culture. Different identity. हल्का हल्का के त्यसलाई मिलाउनु मिल्छ है प्रवीण। सुरुमा have हुँदैन है, नेपाल एउटा छ, नेपाल has हो, त्यस्तो नबिगार्नु होला कृपया। ल, besides I know you're an officer candidate. Nepal has है, नेपाल has। ल ल भन्नुहोस्, भनौँ भनौँ ल। ल, छुट्टैलाई युनिक भन्ने शब्द युज गर्नु है, डिफ्रेन्ट भन्ने शब्द युज नगर्नु है। नेपालको एउटा छुट्टै पहिचान छ होइन, भने भएको देश भने कसरी भने नेपालको एउटा छुट्टै पहिचान छ। नेपाल has है त, अगाडि प्राचीन सभ्यता भएको यसलाई असामयिक क्रिया लगाउँ है त। ल, विथ प्राचीन भनेको एन्सियन्ट, विथ एन्सियन्ट सिभिलाइजेसन भनेको भएकोलाई विथ भनेको हुनु, तपाईँसँग मसँग 2 रुपियाँ छ भन्दा I have 2 rupees with me भने जस्तै विथ एन्सियन्ट सिभिलाइजेसन, प्राचीन सभ्यता भएको भनेको with ancient civilization Nepal has a unique identity. ल, with ancient civilization, Nepal has a unique identity. होइन, यसमा मसला थपेर with history of ancient civilization पनि भन्नु मिल्छ। Legacy वा history, with history of ancient civilization, Nepal has a unique identity त्यो पनि भन्नु मिल्छ हामी है। यसरी गरौँ न साथीहरू, ठिक छ? यसरी गर्नु पर्यो है, अल्छी गर्नु भएन, यसो सोच्नु पर्यो, कपी कोर्नु पर्यो र ट्रान्सलेसन एकैचोटि हुँदैन, दिमागै नराख्नु है साथीहरू। कुनै पनि आइडिया आउँछ नि त्यसलाई लेखन गरिहाल्नुहोस्। I suggest, I highly recommend you to carry the pencil along so that whatever concept comes to your mind, first write it down and later on, if you have to make some changes, do it afterwards. And once you are done with the pencil, you may overwrite. त्यसकै माथि overwrite गर्नु पनि मिल्छ हामीले होइन, त्यो पनि मजाले गर्नु होला है। ल, वेल डन, वेल डन। ल, अनि अर्को कुरो, मैले पेजमा हाम्रो लर्निङ इङ्ग्लिस विथ सुजन परियार भन्ने पेजमा चाहिँ टेन्सको क्वेसनहरू हालिदिएको थिएँ, तपाईँले याद गर्नुभयो कि भएन है? अब मलाई सपोर्ट गर्ने तपाईँले हो, तपाईँले सपोर्ट गरेर यसो राम्रो राम्रो भनिदिनु भने मक्ख पर्छु म, थप थप मिहिनेत गर्नु मन लाग्छ। तपाईँ पनि अल्छी गर्नु बोल्नु भएन मलाई पनि यहाँ पुगिरहेको छ, विद्यार्थीले पुगिरहेको छ, मलाई के भने जस्तो लाग्छ। So please, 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 if you haven't liked Learn English with Sujan Pariyar Facebook page yet, please go like it and get some profit. The profit is you'll get questions for free, you know? And all those questions are created by me. I'll be screening those questions. र यसको right answer पनि आउँछ। अब इन्टरनेटमा जानुभयो भने you never know, sometimes some answers could be wrong. It could be coming from some unreliable source, होइन? र मिस्टेक भएको खण्डमा कसलाई सोध्ने त, त्यो पनि प्रश्न हुन्छ नि। तर पेजमा गर्नुभएको छ भने मलाई सोध्ने, I will be responsible, I will be liable, I will be answerable to you. त्यही भएर त पेजको क्वेसन अघि भर्खर हालेको छु, त्यो टेन्सको एकचोटि त्यो पनि तपाईँले आज क्लास पछाडि हेर्नु होला है। ल, अहिलेको लागि चाहिँ दुई चारवटा भोकाबुलरीको क्वेसन म गराउन चाहन्छु र त्यहाँपछि हामी आजको लागि बिदा लिनेछौँ है त। ल, तर not before I make practice on vocabulary related terms. ल, not before you answer these. ल, आज पहिलो वर्ड छ जेनिथ। स्कुलको नाम खुब हुन्छ प्रायः। जेनिथको एन्टोनिम के हो? मैले पहिले भनेको थिएँ, यो जेनिथ वर्ड चाहिँ आन्सरतिरबाट निकालेको थिएँ, but I don't know how many of you remember. यो आइक्यूमा पनि सोध्ने क्वेसन, आइक्यूमा छ नि तपाईँहरूको के अरे भर्बल पार्टतिर होइन, भर्बलमा सोध्ने पनि गराएको छु, सिनोनिम एन्टोनिमहरू सोधिदिन्छ कहिलेकाहीँ। जेनिथको एन्टोनिम के हुन्छ आइक्यूमा पनि खुब देखेको छु मैले यो टर्म है। नम्बर बी छ हाम्रो प्यानिकिङ, प्यानिकिङको सिनोनिम के हो? ल, अर्को छ क्रुवल शब्दको सिनोनिम के हो? नम्बर डी, थिङ्किङ भन्ने शब्दबाट यसको आफन्त वर्ड अर्थात् यसको रिलेटिभ एडजेक्टिभ निकाल्नुहोस्। अर्को वर्ड छ अनकाउन्टेबिलिटी भन्ने शब्दको राइट ए प्रिफिक्स, यसको एउटा प्रिफिक्स एन्ड रुट वर्ड, एउटा प्रिफिक्स पनि लेख्नुहोस्, रुट वर्ड पनि लेख्नुहोस्। ल, अर्को छ हरासमेन्ट, हरासमेन्ट शब्दको सिनोनिम। ल गर्नुहोस्। ल हेरौँ हेरौँ कतिजना मिलाउनु हुँदो रहेछ। अनि साथीहरू के अरे उयो ठिक छ हाम्रो के अरे लाइटिङहरू, क्वालिटीहरू, भिडियो कस्तो आएको छ, अलिक ब्लर आएको छ कि केही छ कि एकचोटि मलाई कमेन्ट गरिदिनु है। We're trying to improve it every day. I'm working on it. अब I'm not using digital board. I'm just going with the traditional whiteboard. राम्रो आएको छ। Thank you Arjun, thank you. ठिक छ, बोर्डहरू मजाले देखिरहेछ, सबै देखिरहेछ, लाइटहरू पुगेको छ है। फिजिकल क्लास चाहिँ पढे जस्तो लागेछ। ल, प्यानिकिङको सिनोनिम हो, चिलिङ हुँदैन। चिल गर्नु त एन्टोनिम भइहाल्यो नि। प्यानिकिङको एन्टोनिम लेख्नु है तपाईँले। सिनोनिम भनेपछि एस भनेको सिनोनिम हो नि त। ल, त्यसको चाहिँ एन्टोनिम एउटा मात्रै दिएँ मैले। ल गर्नुहोस्, यो लेख्नु है, यसलाई कपीमा एउटा रेकर्ड बनाउनुहोस्, सो that भन्यो नि भोलि एकदम रिभाइज गर्नु पनि मजा आउँछ। And English is forever, you know it, much like our mother tongue, our national language Nepali, English पनि त it's our own actually, होइन? So you can't run away from this language. Besides 16 years of life we have just learn it, होइन? 12सम्म आइपुग्दा त नर्सरी, एलकेजी, युकेजी पढ्यो भने त 15 वर्ष भइसक्यो पढेको। There are some graduates also here, कोही पोस्ट ग्रेजुएट मास्टर्स नै भएको हुन्छ। त्यो हुँदाखेरि त पढ्नु भएको छ 16-17 वर्ष, 16-17 इयर्ससम्म पढेको कुरालाई रिभाइज त गर्नु पऱ्यो नि त एकचोटि। त्यो कुरालाई चाहिँ अझै मिहिनेत गरेर अझै राम्रो बनाउनु पऱ्यो नि त हामीलाई। 17 वर्ष 18 वर्ष काम लाग्यो, अब त झन् काम लाग्छ यो ल्याङ्ग्वेज। ल, जेनिथ, जेनिथको मिनिङ के हो? फर्स्ट अफ अल आन्सर आएन अहिलेसम्म। जेनिथ भनेको उच्च बिन्दु है, त्यसलाई जेनिथ भनिन्छ। तपाईँले जेनिथ स्कुलको नाम मेनली हुन्छ, हाम्रो धरानमा पनि थियो होइन जेनिथ, काठमाडौँमा सुनेको छु मैले। जेनिथ भनेको उच्च बिन्दु, यसको सिनोनिम समिट हुन्छ, पिक, उच्च बिन्दु, पिक, समिट। यसको उल्टो भनेको चाहिँ एउटा शब्द छ विशेष, यो शब्द सिकिराख्नु, नादिर भन्ने शब्द। अहिले उर्दू जस्तै सुनिन्छ सुनिन्छ, तर इङ्ग्लिस वर्ड हो नादिर। यसको सिनोनिम बटम, तल्लो, तलको पोइन्टलाई, लो पोइन्टलाई बटम, नादिर भन्ने वर्ड युज गरिन्छ। आइक्यूमा दिएको छु मैले यो भर्बल रिजनिङमा चाहिँ। If zenith is to nadir होइन, कन्भिक्ट is to भनेर सोध्छ। र जेनिथ र नादिर भनेको एउटा एन्टोनिम हो भने कन्भिक्टको एन्टोनिम एक्विट लेख्नुपर्छ, रिलेसन पत्ता लगाउनुपर्छ, एनालोजीमा सोध्छ आइक्यूको होइन। ल हेर्नुहोस्, यो छ। अर्को प्यानिकिङ, प्यानिकिङको सिनोनिम, प्यानिकिङ भनेको आत्तिएको वा आत्तिनु होइन। ल, यो एडजेक्टिभ हो। र एउटा कुरा याद गर्न, यो भर्ब हुँदैन ल साथी, मलाई धेरैले भन्नुहुन्छ सर यो भर्ब होइन र, भर्ब हो भने चाहिँ भर्ब वानमा मात्रै दिन्छ क्या। So there are lots of words in English, if they are given in ing form, in synonym or antonym, in vocabulary, that word with ing is going to be adjective. For example, surprising, cost the gift, surprising gift. Amazing, costo amazing. Amazing is adjective, सिधै vocabulary मा आउने बित्तिकै। Verb हो भने amaze भनेर verb one मा आउनुपर्छ। So this is adjective actually. So she is panicking or he is panicking, आत्तिरहेको छ, यसको synonym he is anxious, आत्तिएको। Nervous यसको सिनोनिमहरू।
है, anxious, nervous, she is panicking, he is panicking, he is nervous. Scaring हुँदैन, स्केरिङ भनेको डराउने, स्केर्ड भनेको डराएको, यो हुन्छ वर्ड। फ्राइटेन्ड, स्केर्ड भनेको डराएको। He is panicking, he is scared, he is nervous, he is anxious. Sound पनि मिल्नु पर्यो, दुइटै एडजेक्टिभ हुनु पर्यो होइन, त्यो कुरो एकदम ध्यान दिनुहोस् है। ल, अर्को चाहिँ क्रुअल। क्रुअल भनेको अत्याचारी। एन्टोनिम भएको थियो भने दयालु, काइन्ड लेख्नुहुन्थ्यो होला। क्रुअलको सिनोनिम चाहिँ के हुन्छ? यो चाहिँ वर्ड सिक्नुपर्छ है। क्रुअलको सिनोनिमहरू हुन्छ भिसियस, हो यो सोध्छ एक्जाममा, अत्याचारी, डेस्पोटिक। अर्को टाइरानिकल, यो विशेष गरेर अधिनायकहरूलाई भन्ने गरिन्छ, डिक्टेटरहरूलाई। टाइरानिकल लिडर भनेको अत्याचार गर्ने नेता, डेस्पोटिक रुलर अत्याचार गर्ने शासक होइन। नेपालको राणा रेजिम पढ्नुभयो भने, राणाकाल पढ्नुभयो भने त्यसमा इङ्ग्लिसमा पढ्नु, सोसल स्टडिजमा यस्तो वर्डहरू लेखेको हुन्छ। The Ranas were tyrannical, the Ranas were despotic, the Ranas were vicious, the Ranas were cruel to people होइन। हाम्रो हजुरबा भन्नुहुन्थ्यो राणा टाइमको है, राणाकालको बेला, वा सायद कति सालको हुनुहुन्थ्यो मेरो मामलाको हजुरबा, I guess 1994तिर कि उहाँ होइन, उहाँले त बित्नुभयो, उहाँको स्वर्गवास भइसक्यो। उहाँको बा चाहिँ श्रीमती सुत्केरी भएर हेल्प माग्नु जाँदाखेरि बाटोमा राणाहरूले भेटेर भारी बोकाएर लगेको थियो अरे। कस्तो दुर्भाग्य भन्नु पनि भयो उहाँले, सरकार यो भएकोभन्दा बोल्नै नमिलेको, उसले हिँड्यो भने चाहिँ हिँड्ने, पुरा ब्रुटल, पुरा सैनिक नियम थियो नि पुरा होइन, त्यो रेजिमबाट आएको। So how was Rana regime भन्दा, if you have to put it in words, the Rana regime was full of cruelty or they were cruel, they were vicious, they were despotic, they were tyrannical होइन। एट्रोसियस भन्ने वर्ड पनि मिल्छ। थिङ्किङ भन्ने शब्दबाट विशेषण निकाल्नुहोस्। यो आइएनजी भनेको के हो? भर्ब हो त होइन, थिङ्क भनेको भर्ब हो। यो आइएनजी भनेको फेरि नाउनतिर गयो, किनकि थिङ्किङको अर्थ सोच हो नि त। सोच भनेको त मानसिक कुरा हो, भावनात्मक कुरा हो, यो त भाववाचक नाम हो। यो चाहिँ कस्तो आत्तिएको, नेपालीमा एको पनि विशेषण हुन्छ नि होइन, जस्तै मातेको मान्छे, ड्रङ्क पर्सन, मातेको विशेषण हुन्छ नि, मातेको मान्छे अन्डरलाइन धेरैले भर्ब लेख्छ नेपालीमा नि, तर एको भनेको चाहिँ विशेषण हुन्छ नेपालीमा पनि होइन। त्यस्तै ल, थिङ्किङ भनेको नाउन कस्तो हुन्छ ल भन्नुहोस्, थिङ्किङ सोच भएको मान्छे कस्तो हुन्छ? थिङ्किङ भएको मान्छे कस्तो हुन्छ? सोच भएको मान्छे थटफुल हुन्छ, थिङ्किङ भएको मान्छे थटफुल हुन्छ। कस्तो हुन्छ? थटफुल हुन्छ होइन। नभए एफयुएल भनेको एडजेक्टिभको टाइप हो भने मैले सिकाएको छु नि तपाईँहरूलाई होइन। थिङ्किङ भएको मान्छे थटफुल हुन्छ होइन। अर्को अनकाउन्टेबिलिटी भन्ने शब्दबाट प्रिफिक्स निकाल्न। प्रिफिक्स भनेको उपसर्ग, प्री भनेर झुके असम्झिने, प्री भनेको अगाडि आउँछ नि त, प्री बोर्ड अगाडि आउँछ, अगाडि। प्रिफिक्स के छ यहाँ? अन, युएन भनेको प्रिफिक्स हो। एक्जाममा एकदम कसरी लेख्ने? प्रिफिक्स भन्ने युएन भन्ने शब्द राख्दैन, प्रिफिक्स भनेको युएन। रुट वर्ड के हो? मूल शब्द केबाट बनेको? अनकाउन्टेबिलिटी भन्ने वर्ड, यसको जननी के शब्दबाट भएको छ? ए काउन्ट भन्ने वर्डबाट, केबाट? काउन्टबाटै काउन्टेबल बन्यो, त्यसलाई काउन्टेबिलिटी बनायो, त्यसलाई इन्टरनेटमा अनकाउन्टेबिलिटी बनायो। काउन्ट भन्ने शब्द यसको मूल वर्ड हो, रुट वर्ड हो। कति राम्रो होइन। ल अर्को हरासमेन्ट, नाउन हो, यो नाउन नै चाहियो। हरासमेन्ट भन्ने शब्दको सिनोनिम के हुन्छ? हरासमेन्ट भनेको दुर्व्यवहार होइन। गुड, प्रवीणको मिल्यो ल है। के हुन्छ? This is harassment, this is torture. Torture भन्दैन होइन, प्रोनाउन्सिएसन फरक छ। टर्चर, अब्युज होइन, mental harassment, mental torture, mental abuse. ए होइन, अ हुन्छ, अब्युज, टर्चर, हरासमेन्ट होइन, यस्ता वर्ड्सहरू छन्। ठिक छ। ल अब म एकैछिन तपाईँलाई कहाँ लगाउन चाहन्छु भने एकैछिन तपाईँहरूलाई एउटा वर्क देखाउँछु ल। And where is the work? ल, okay, give me a few minutes. Okay, here I am already. So it's loading. Okay, here we go. So what I was telling is, right. So this is our page actually. And by your love, by your support, I've been able to grab 4.8K likes, 5.3K followers. Thank you to every student out there who believed in me, who wanted my note and lecture. And this is the page how I communicate with my student. This is how we are connected, होइन? यो पेजमा म सधैँ जसो नै नयाँ नयाँ क्वेसनहरू हाल्ने गर्छु, होइन? आज दिउँसो एउटा यो पनि हालेको थियो, हिजो एउटा डिजाइन पनि बनाएको थियो र इङ्ग्लिस विशेष केही कुराहरू, भोइसको कुराहरू, होइन? र यस्तो डिजाइनहरूमै बनाउने गरेको छ, because colourful design कसलाई मन पर्दैन, होइन? सबैलाई मनपर्छ, त्यही भएर कलरफुलै बनाएको छु मैले। र एउटा हालैमा चाहिँ यो खालको प्याटर्न हालेको छु मैले, एउटा क्वेसन पेपर राखिदिएको छु, त्यसको आन्सर के अरे हाम्रो कमेन्ट बक्समा हुन्छ है, एकचोटि त्यसलाई पनि हेर्नु होला ल तपाईँहरूले। ल, आजबाट मैले क्वेसन पेपर पनि स्टाइलिस बनाएको यसो ट्राई गर्दैछु, म पनि सिक्दैछु बिस्तारै बिस्तारै, कम्प्युटरको पनि बडो रमाइलो हुँदो रहेछ है। ल, यसलाई पनि तपाईँले मजाले प्र्याक्टिस गर्ने। यसको कहाँ छ भने हाम्रो पेजमा जाने, लर्न इङ्ग्लिस फेसबुकमा जाने, लर्न इङ्ग्लिस विथ सुजन परियार भन्ने एउटा मात्र छ यो, किनकि अरू सुजन परियारहरू अरू अरू काम गर्दैछन्, कोही लोकदोरी गरिरहेको रहेछ अस्ति हेरेको मैले, कोही डान्सर पनि रहेछ, राम्रो राम्रो रहेछन् है। म चाहिँ यतातिर, म चाहिँ टिचिङतिर छु। भनेपछि you will only find one Sujan Pariyar doing this. So learn English Sujan Pariyar एकजना मात्र मान्छे हो है, भनेपछि भेट्नु गाह्रो हुँदैन। र यसको पछाडि अनब्रोकन इङ्ग्लिस छ, यसमा धेरै प्र्याक्टिस क्वेसनहरू छन्। अफिसर क्याडेटको कन्डोलेन्स, कङ्ग्रेचुलेसन्स लेटरहरू गाह्रो लाग्न सक्छ कतिलाई, पुलिसको विशेष गरी रिपोर्ट राइटिङहरू, इलाबोरेसनहरू इन्सपेक्टरलाई, समराइजेसनहरू गाह्रो लाग्छ, यो सम्पूर्ण कुरा राखिदिएको छ। रिडिङ कम्प्रिहेन्सनको प्र्याक्टिस क्वेसन होइन, तर बजारमा छ अलरेडी यो। In case it's not available because demand राम्रै भएको थियो लास्ट टाइम होइन, मैले रिप्रिन्ट कि लागि एउटा कुरा पनि गरेको छु, त्यसलाई तपाईँले दराज अनलाइनमा पनि पाउन सक्नुहुन्छ साथीहरू, ठिक छ। र अब यति भन्दै पढाउँदा चाहिँ रहर थियो, तर तपाईँले अघिदेखि क्लास हुँदा you must be tired and it's getting colder every day. So I like to wish you all good night. राम्रो निद्रा लागोस्, राम्रो सपना आओस्। नमस्ते।